So hello everyone, welcome back to another video. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँ सबैजनालाई स्वागत छ। र हाम्रो मर्निङको ड्युटी चाहिँ यहाँनिर कडा भइरहेको छ मेरो विजयको चाहिँ होइन। हामी भुइँमा सुत्छौँ नि त, सो त्यही भएर चाहिँ यहाँ बेड मिलाउँदैछ ऊ चाहिँ, मेरो चाहिँ कुकिङको हुँदैछ हो। अन्त धुस्रै मुस्रै भइरहेको छु होइन। नानी पनि घुम्नु गइरहेको छ यहाँ। गुड मर्निङ भन्यो नि सबैजनालाई।
Good morning guys.
So तपाईँहरूले बाई the title र थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला आजको भिडियोमा चाहिँ के छ भनेर। यस गाइस, आज चाहिँ हामी घुम्नु जान आँटेको छु होइन। ऊ छुट्टीमा आएको दिनको घुम्नु गएको थिइनँ होइन। ए, अस्ति गयो नि है दिदीहरूसँग।
किन गएन? फुच्चा नजाऊ तिमी।
अले बिर्सेछु नि त मैले।
नजाऊ तिमी। कति बिर्स्यो तिमीले?
अन्त चाहिँ ए अब अरू जग्गा चाहिँ त्यो गएकै जग्गा त गएको हो नि त।
कहाँ गयो मेरो फोन चाहिँ?
अन्त चाहिँ सो त्यही भएर चाहिँ तपाईँले यहाँ थिच्यो होला।
मेरो फोन कहाँ गयो?
अन्त आज चाहिँ हामी घुम्नु जाँदैछु। घुम्नु चाहिँ कहाँ भने चाहिँ इन्फिनिटी पार्क अरे नि त, गजलडुब्बामा रहेछ हो।
कहाँ छ इन्फिनिटी पार्क भन्ने चाहिँ?
सो त्यही भएर चाहिँ यहाँबाट चाहिँ 1 घन्टाहरू लाग्ने रहेछ। छिटो छिटो गरेर जाने भइरहेको छु। भाइ पनि, किनभने आज जाने थियो भाइ कि, भाइलाई हिजै फेयरवेल दिएको, तर आज ट्युसडे भएकोले गर्दा चाहिँ हिँड्नु हुँदैन अरे ट्युसडे। सो त्यही भएर चाहिँ आज रोकेर चाहिँ हामी घुम्नु जान आँटेको छु। सो त्यही भएर चाहिँ छिटो छिटो कुकिङ गर्दैछ हामी।
अच्छा, आज रबिन आयो नि, त्यही भएर बोला बोला भयो उसलाई।
छिटो नै मिलाउनु न चाहिँ के छ ए।
हिसाबले दिदीले एक्टिङ गरेको छ हाउडेमा, ए त भत्र गइसक्यो भनेर।
सो त्यही हो गाइज, ल अहिले भेट्छु, बाई। भिडियो चाहिँ स्टार्ट गरिरहेको।
6.5 hours later.
So guys, म चाहिँ अहिले यहाँनिर कपालहरू मिलाएर पनि आइरहेको छु। हेर्नु नि, पल्लोपट्टिको साथी चाहिँ यहाँ हेर्नु नि, मलाई कपाल राम्री बनाइदिएको अरे। कपाल यस्तो मिलाइदिइराख्नु भएको छ हो। कस्तो दामी लागिरहेको छ, आफूले आफूलाई राम्री फिल भइरहेको छ हो।
साथी गऱ्यो भनेको।
अन्त नानी चाहिँ यहाँ सुतिरहेको छ नि त। सो त्यही भएर चाहिँ अब नानी उठेर चाहिँ जाने हो। पछाडितिर लुगा टाँगेको देखिहाल्नु भयो होला, यो अहिले उसले लाउने होला, यो यता उता भइरहेको छ। हस्बेन्ड आएपछि चाहिँ यस्तै नै हुन्छ घरमा होइन। सो हेर्नु नि कस्तो राम्री फिल भइरहेको छ आफूले आफूलाई। तिनजनाको फाइनल लुक चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। ड्यान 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 भएको छ।
Simpson look.
खुट्टा जुत्तामा यस्तो गर्नु विजय, नानी देखाइदियो जुत्ता यस्तो गर्न हाँसेको हेरेन। सो हामी तिनजनाको चाहिँ यस्तो भएको छ। तपाईँहरूलाई के कस्तो लाग्यो भनिदिनुहोस् होला। हामी तिनजना चाहिँ कहाँ जाँदैछौँ विजय? घुम्नु जाँदैछु हामी तिनजना।
Infinity Park.
नानी यहाँ हाई गरिदियो, हाई घुम्नु भन, गएको ल भन।
ल
हामी तिनजना चाहिँ गएको।
बाई।
अब चाहिँ Thank you गरिदियो, फेरि फेरि गरिदियो।
Thank you.
सो हामी चाहिँ गएको तिनजना चाहिँ। के अरे कस्तो देखिरहेको छ भन्नुहोस् है।
Bye bye. चलो।
सो गाइस, अहिले चाहिँ हामी जाँदैछौँ, बाहिर निक्लेको। मेरो छोरी यहाँ छ, पापा यता र पापा छोरी यहाँ पछाडि चाहिँ छ मेरो देवर हो। अन्त हामी चारजना चाहिँ लागेको घुम्नु लागि इन्फिनिटी पार्क, तर कहाँ छ भन्दा चाहिँ मलाई त्यस्तो आइडियै भएन हो। अहिले हामी यहाँ नेट हेर्दै जाँदैछु, गुगल हेर्दै होइन। गजलडुब्बा त गजलडुब्बा, तर कतानिर जानुपर्ने के जानुपर्ने केही आइडियै छैन हो।
आऊ।
जिरो आइडियामा चाहिँ हामी हिँडिरहेको छु हो। सो हामी चाहिँ जाँदैछौँ अहिले चाहिँ। मेरो दाँतको लागि पनि आजै बोलाएको थियो, तर आज क्यान्सल गरेर भोलि
पानी बोक्यो। जिन्दाबाद।
जान्छु, ए भोलि आउँछु भनिरहेको छु हो। अब यस्तो रेडी सेडी भएपछि त अन्त फेरि कहाँ जाइबस्नु, के परे हस्पिटल होइन। सो त्यही भएर चाहिँ भोलि जाने हस्पिटल चाहिँ होइन। सो अहिले चाहिँ हामी यहाँ बाहिरै निक्लिरहेको छ। अब यहाँ बाहिर अटोहरूलाई सोध्नु पर्ने हुन्छ हो। ऱ्यापिडोमा त 800 रुपियाँ जति लियो नि त, देखायो नि त। सो त्यही भएर चाहिँ ट्रान्ससिप गर्दै जाने ल। आधी बाटोसम्म चाहिँ त्यहाँदेखि चाहिँ ऱ्यापिडो गर्दा हुन्छ नि। 2 बज्न आँट्यो हो, कति बेला पुगेर आउनु होला है।
हिँडेको छ, 1 बजीदेखि हिँडेको होला, 4 बज्न आँटिसक्यो, पुग्दैन हो। खालि जङ्गलै मात्रै छ, कहिले पुग्ने भइरहेको छ हामीलाई चाहिँ। भाइ यहाँ छ, विजय अगाडिनिर नानीसँग छ नि त। हरेस भइसक्यो, यस्तो टाढो हो भनेर थाहा भए त आउने थिएन हामी यहाँ, अलिक नजिकमै जान्थ्यो नि। आमा, कति चाहिँ हिँडिसक्यो भने नि सबै दुखिसकिसक्यो, आइपुग्दैन अझै। सो गाइज, यस्तो राम्री भएर आएको मान्छे चाहिँ इन्फिनिटी त होइन, के फिनिटी रहेछ हौ यो त। अम्मा, कहाँ हो हो, एका देशमै आएको जस्तो भइरहेको छ हामी चाहिँ। ऊ आयो त टोटो, जान्छ होला हौ। ए जाँदैछु होइन, 1 घन्टाहरूको मात्रै होला हाम्रो त्यहाँनिर चाहिँ। अब पुग्नुपर्ने चाहिँ 4 बजी हो। भाडा दियो? ए कति रुपियाँ लाग्यो भाडा? 240। ए सस्तै रहेछ त अन्त। हेर्नु रिजर्भमा भने 800 रुपियाँहरू भन्दै थियो। एक देशमै आएको जस्तो भइरहेको थियो, यस्तो राम्री भएर आएको जस्तो भइरहेको थियो फिल। अहिले चाहिँ भुत्नी जस्तो भइरहेको छ। हेर्नु नि कपालहरू पनि उडेर केही छैन हो, डल्लुलाई पनि गलिसक्यो होला। सो अहिले चाहिँ हामी जाँदैछौँ, अब पुग्नु आँटेको छौँ। गाडी चेन्ज गरेको नि त उपरबाट। सो त्यही भएर चाहिँ पाउडर फेरि कति दामी लाग्दैन रहेछ यहाँनिर। फोनमै त सेतै सेतो भइसकेको छ, अनुहारको नाकको दुलोहरूमा झन् कति लागिसक्यो होला। हरेस भयो यो आज त म त। फाइनल्ली हाम्रो लोकेसनमा चाहिँ आइसकेको छु। यहाँनिर अब टिकट काट्नुपर्ने रहेछ। बल्ल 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 भगवान् मरे। हरेस, कालो हरेस भयो, कालो हरेस। कता गएको विजय? त्यताबाट हो। टिकट काउन्टर चाहिँ यहाँनिर रहेछ भैया। सो गाइज, कस्तो तर रुडली खाले हुन्छ नि यहाँको गार्ड चाहिँ। चिप्सहरू पनि, चिप्सको खोल पनि लानु नपाउने कुनै के के अरे कि पुलिसलाई जस्तै इन्भेस्टिगेसन गर्छ हौ। अन्त राम्रै रिस उठेर झन्डै मरेँ म त। हो त। लु यहाँ यस्तो रहेछ है गाइज। अब चाहिँ हामी यहाँनिर एन्ट्री गर्दैछु। कति मजाको रहेछ तर। डल्लु पापा छोरी चाहिँ बात मार्दै हिँड्दैछ। छम छम विजय। हजुर। चर्च अरे यहाँनिर। सो यहाँ चाहिँ यस्तो रहेछ। आएको अनुसार चाहिँ नि, यस्तो टाढो भएर आएको अनुसार पनि तर दामी चाहिँ दामी रहेछ। बनिँदै रहेछ अझै आधी उधी। नानी यता हेर। गुजी गुजी। खै उफ्रा छिटो छिटो छिटो। आची। यता हेर न। स्विङ खेल्नु मन लाग्यो मलाई। यहाँ स्विङ पनि रहेछ हो। कहाँ पुग्छ होला है? जिन्दा बाबा अरे ऊ, जिन्दा बाबा, जिन्दा बाबा अरे ऊ। ऊ हेर्नु नि, खुसी भएर केही छैन। सो गाइस, यहाँनिर चाहिँ कस्तो दामी दामी रहेछ तर। हेर्नु नि, उसले के घुम्नु र उयो गर्नु दिन्छ। अब एक खिचिराख ल। त्यसो नगर्नु न, यो तिमी चाहिँ।
लु, लु।
सो गाइज, हामी चाहिँ अब यहाँबाट फर्किन आँटेको छौँ हो। ए भक्कु ठुलो चाहिँ रहेन रहेछ एरिया, तर पनि है आएको अनुसार चाहिँ उसलाई विश्वास नै भयो, मलाई पनि विश्वास। मेरो छोरी चाहिँ यहाँनिर फुल रोप्न आँटेको छ अहिले चाहिँ हो।
के चाहिँ होला, केही न केही हो।
अँ, म पनि त दामी छ, देखाएको थियो नि त अब भिडियोहरूतिर। र पनि ठिकै छ। City centre.
राम्रो हुन्छ।
मेरो ब्याग भिरेको हेर न। आयो छ्या। तर पनि मजा त मजा नै आयो भनौँ न यति। गाइस, अहिले चाहिँ हामी यहाँनिर खाजा खानु लागि यहाँनिर ढाबामा बसिरहेको छौँ। यहाँ बाहिरपट्टिको भित्रनिर चाहिँ नि केही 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 पाउँदैन रहेछ अरे, खालि खानाहरू मात्रै थियो चाहिँ, थालीहरू मात्रै है। त्यो पनि अर्डरमा अरे, त्यो पनि कति महँगो अरे।
चिकन लेग पिस नै दुईवटाको 200 रुपियाँ अरे हो।
100 गोटा।
100 रुपियाँ गोटा अरे। हामी त खानासाना मजाले नै खाएर आएको नि त। सो त्यही भएर चाहिँ चाउमिनहरू भए चाहिँ।
त्यसो 200 1 केजी मासु मजाले मजाले खानु।
उयो नानी हेर्नु नि, उहाँ परनिर ऊ, उसको चाहिँ लुगा फेरिदिएको नि त। अन्त चाहिँ हामी चाहिँ फेरि चाउमिनहरू मोमोहरू खाऊँ भने चाहिँ त्यस्तो रहेन रहेछ अरे नि त। सो त्यही भएर चाहिँ म त सोध्नु पनि गइनँ कि, यहाँ बाहिर आएर चाहिँ खाएको हामी चाहिँ होइन। तर कस्तो रुड बोलेको नि हौ त्यो बाहिरको मान्छे। नानीको एउटा चिप्स धरी पनि भित्र हुनु नदिँदो रहेछ कि, भित्र भने चाहिँ फेरि पाउँदैन रहेछ सामान चाहिँ हो। सो अब चाहिँ हामी खान आँटेको छु। यहाँ चाउमिन आइसकेको छ।
One eternity later.
आजको जस्तो हरेस जिन्दगी त हाम्रो कहिले भएको थियो र। हामी चाहिँ परनिर गाडी नपाएर चाहिँ फेरि यता आउँदैछु होइन। अन्त रिजर्भ लैजाउँ भने पनि कुन चाहिँ पनि हिँडेको छैन गाडी हो। सो त्यही भएर चाहिँ फेरि यता आउनु पऱ्यो। लास्टमा चाहिँ होस् रिजर्भ भए पनि जाउँ, 800-900मा भए पनि भन्दै थियो विजयले चाहिँ होइन। गाडी पनि आउनु पऱ्यो नि फेरि हो। गाह्रो छ हौ गाइस, गाह्रो छ। कुन दिनमा आएछ हौ छ्या। सो गाइस, बाउ छोरी चाहिँ यहाँनिर स्पिड हिँडिरहेको छ जिउ तताउनु लागि। म त्यहाँ पछि पछि भेटेको पनि छुइनँ दुईजनालाई हो। अन्त 8 बज्नु आँटेको छ। हामी चाहिँ अब घरतर्फ जाँदैछु हो। घरको मान्छे पनि खानासाना खाएर सुतिसक्यो होला। हामी चाहिँ अब चाहिँ अँध्यारोमा एन्ट्री हुने रहेछ। भाइ पछि पछि आउँदैछ, खोइ अँध्यारोमा देख्दैन पनि पो त। पर्ख न, कत्रो स्पिड हिँडेको विजय। अम्मा, के छ बाबै?
Much, much, much later.
खानासाना खाएर पनि यहाँ हामी तिनजना चाहिँ छतमा आएर नानीको लुगाहरू हेर्दै थिएँ नि त। सो त्यही भएर चाहिँ एकछिन भए पनि फ्रेस हुनु लागि चाहिँ यहाँ छतमा आइरहेको छु हामी चाहिँ होइन। अन्त आउनु पनि कति ढिलो नानी, चिसो, ए खुट्टा चिसो हुन्छ है। 8 बजीतिर आएको घर चाहिँ होइन। आएर खानासाना खाएर त्यहाँदेखि साना सिनिक पार्दा ओर्दा 9:30 भइरहेको छ अहिले चाहिँ होइन। छतमा आएर हावा खाँदैछु। अब चाहिँ जाने तर तल हो। यी छोरी चाहिँ यहाँ छ, छोरी पापा यहाँ छ। कस्तो अँध्यारो देख्यो। सो आजको भिडियो पनि अब यहीँनिर नै एन्ड गर्छु होइन। अन्त तपाईँहरू को को जानु मन गर्नुहुँदैछ भने चाहिँ हामी चाहिँ गलत जग्गाबाट गएछु होइन। कोर्ट मोडपट्टिबाट गएको भए चाहिँ छिटो हुन्थेछ, 1 घन्टामै पुग्थेछ। तर हामी चाहिँ उता लामो चेकपोस्ट निक्लेर चेकपोस्टबाट उतानिर गयो नि त। सो त्यही भएर चाहिँ हामी चाहिँ ढिलो भएको रहेछ। तपाईँहरू जानु मन गर्नु भएको छ भने चाहिँ म तपाईँहरूलाई सजेस्ट गर्छु, सकभर चाहिँ त्यो पार्क चाहिँ अब सानोबाट त्यस्तै सानोबाट मात्रै रहेछ, त्यत्रो टाढो गएर पनि अब रमाइलो चाहिँ त्यस्तो साह्रो छैन रहेछ छनु चाहिँ कि। तर कतिजना त अब स्विमिङ गर्नेहरू हुन्छ होइन, अन्त त्यो पिङ खेल्नेहरू त हुन्छ। कतिजनालाई त्यस्तो इच्छा छ भने चाहिँ जाँदा हुन्छ। तर सकभर चाहिँ यहाँनिरको साइन्स सेन्टर नभए चाहिँ सिटी सेन्टरहरू नै राम्रो लाग्यो मलाई चाहिँ। हामी चाहिँ अलिक ढिलो पुगेर पनि होला, पुरा हडबडीमा भएर क्या, त्यस्तो भएर पनि होला कि। सो त्यही भएर त्यस्तो खास चाहिँ लागेन र पनि केही छैन होइन। एक एक्सपिरियन्स त गरेँ नि त हामीले पनि गएर होइन, एक्सप्लोर गरेँ होइन त्यहाँनिर अब के कस्तो छ भनेर। पहिल्यैदेखिको हेर्नु मन लागिरहेको थियो, इन्स्टाग्रामतिर देखिरहेको, तर त्यस्तो अब बनाउँदै रहेछ, पछाडि बनायो भने चाहिँ अझै दामी हुने रहेछ कि। तर अब भर्खर भर्खर स्टार्ट गरेकोले गर्दा चाहिँ बनाउँदै रहेछ। बरु गजलडुब्बा त्यो ब्रिज गएको भए चाहिँ दामी हुन्थेछ हो। त्यहाँ गएर माछाहरू, त्यहाँकै माछाहरू खाएको भए चाहिँ राम्रो हुन्थेछ। तर ढिलो पुगेकोले गर्दा चाहिँ हामीलाई अलिक विश्वास भएर पनि त्यस्तो भएको होला जस्तो लाग्यो होइन। सो त्यति नै थियो मेरो भन्नुपर्ने चाहिँ हो। Thank you so much for watching. Bye bye. Next भ्लगमा भेट्छु नि ल।